असोज 24 गते एउटा समाचार सार्वजनिक भयो जहाँ भनिएको थियो प्रधानमन्त्री सुशीला कार्की नेतृत्वको मन्त्रीमण्डलमा 4 जना मन्त्रीहरू थपिँदैछन्, सम्भवतः सोमबारसम्म शपथ गराउने तयारी भइरहेको छ। मन्त्री हुनेहरूमा गणपतिलाल श्रेष्ठ, बब्लु गुप्ता, रामजी राम र टाँसी लाजुम रहेका थिए। श्रेष्ठलाई संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय, गुप्तालाई युवा तथा खेलकुद मन्त्रालय, रामजीलाई स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय र टाँसीलाई महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयको जिम्मेवारी दिने तयारी गरिएको छ। त्यसको भोलिपल्टै मन्त्रीमा सिफारिस गरिएका यी 4 जना मध्ये टाँसीका बारेमा सामाजिक सञ्जालमा विभिन्न किसिमका टीका टिप्पणी व्यापक रूपमा उठे। टाँसीको नागरिकताका विषयमा विभिन्न खाले मतहरू आए। यतिसम्म कि उनी नेपाली नै होइनन्, उनी दलाई लामाको एजेन्ट हुन्, अमेरिकी एजेन्ट हुन् भन्ने सम्मका आरोपहरू उनीमाथि आए। त्यस लगत्तै उनले आफ्नो नागरिकता वडाको सिफारिस र जिल्ला प्रशासन कार्यालय हुम्लाको सिफारिस समेत सार्वजनिक गर्नु परेको थियो। सबैभन्दा पहिला उनीमाथि लागेका आरोपबारे स्पष्ट पारौँ। उनी हुम्लाको नाम्खा गाउँपालिका वडा नम्बर 6 निवासी कन्यौ छेमा तामाङकी नातिनी लाक्पा छिरिङ तामाङकी छोरी 25 वर्षीय टाँसी लोजाम हुन्। यो प्रमाणित उनको नागरिकता र सम्बन्धित वडाले गरेको सिफारिसले गर्छ। यसबारे थप वडा अध्यक्ष पालजोर तामाङलाई सुन्नुहोस्।
टासी लान्जम भनेको हाम्रो अहिले मन्त्रीको नाम चर्चा आइरहेछ। उसमा धेरै ठाउँ ठाउँबाट त्यो विवाद, उसको नारी होइन, वंशनारी होइन, शरणार्थ हो, अनि त्यो तिब्बतसँग जोडिएको छ, के के जोडिएको छ, त्यो अलिकति हामी स्पष्ट भन्न चाहन्छु। म त्यहाँको वडाको हैसियतले म अहिले तपाईँको म आफै पनि 50-52 उमेरको पुगिसकेको छ, ऊ त 24-25 उमेरको हो। उसको नागरिकको विषयमा तपाईँको उसको बुवा को हो, उसको आमा को हो, स्पष्ट नै छ। त्यो तिब्बतसँग अनि के त्यसको शङ्का लाग्ने उ नै छैन। तर हामीले झुटो झुटो आरोप धेरै लागेको छ। त्यसमा अलिकति हामी उनीहरूले के सोचे होला, मेन त हामी लिमी भन्ने ठाउँमा अलिकति अहिलेसम्म लिमी कसैको चिने पनि छैन रहेछ। लिमी कुन ठाउँमा बसेको छ, के छ, कस्तो छ भनेर। अब लिमी भनेको साँच्चै नै अहिलेसम्म अगाडि भन्नै दिन्न रहेछ। अनि एउटा चाहिँ आदिवासी जनजातिको पनि छ, तर हाम्रो यसको अब यो यसको जज छैन, यसको के छैन भन्ने खालको यिनीहरू आरोप लाउनेले एकदम हाम्रो म दुःख पनि लागेको छु। यो जसरी गरे पनि हामी सबै कहाँबाट उ गर्नुपर्ने हुन्छ, हाम्रो सरसफर सबैको भइरहेछ। अनि यसको आमा चाहिँ पेमा डोमा नै हो, तामाङ भनेर स्पष्ट छ। बुवा लाक्पा छिरिङ तामाङ भनेको छ। उसको टसी लान्जुम उहाँ स्पष्ट लेखेको छ, त्यो वंशकै नागरिकता हो। त्यसको विषयमा मैले सिफारिस पनि गरेको छु। त्यो जुनसुकै ठाउँमा हामीले अनि जवाब दिनु सकिन्छ, त्यो भन्ने छ, म आफैले दिनु सकिन्छ। अनि तर एउटा कुरा त्यो पनि भयो, हाम्रो जहिले पनि अब के भन्न चाहन्छौँ भन्दाखेरि हाम्रो लिमी भनेको पछाडि नै पर्नुपर्ने, तर हाम्रो यो लिमी भने अगर भन्नै नदिने खालको सबैको त्यही रहेछ। अब यो त हाम्रो लिमी मात्र पनि होइन, हाम्रो सिङ्गो हाम्रो कर्णालीको उसमा पनि हो। तर हाम्रो यो मन्त्री भनेको तपाईँको एकदम अनि हाम्रो कर्णाली अञ्चल नै एकदम हो, प्रदेश नै को लागि पनि हो। तर हाम्रो लिमी मात्र यापे पनि होइन, सारा ठाउँमा यस्तो अनि तिब्बतसँग जोडिएको छ, ऊ के के जोडिएको छ, उसको पढाइदेखि लिएर सबै स्पष्ट हामीले थाहा नै छ। अब यो आरोप लाग्ने ठाउँले हामी एकदम उनीहरूले अब ज्ञानेन्द्र साई होस् जो होस्, उनीहरूले हामी साँच्चै नै हामी सबै लागिरहेर हाम्रो समाजबाट के के गर्नुपर्ने छ हामी गर्ने तयार नै छौँ। अब उहाँ चाहिँ स्पष्ट हो, हाम्रो नेपाली यो टसी बनेको हाम्रो यो नेपाली होइन भनेपछि हाम्रो लिमी नै पुरा नै होइन, तर हाम्रो नेपाल नभए पनि हुन्छ। फेरि कहाँ तिब्बततिर राख्ने हो कि कहाँ राख्ने हो कि, हाम्रो नागरिकतादेखि लिएर सबै एउटै नै छ फेरि। तर हामी एकदम भविष्यको लागि पनि यिनीहरू त्यहाँ ठाउँमा पुगेपछि अब के हुन्छ कि यो लिमीले माथि पुऱ्याउनै हुँदैन भन्ने खालको धेरै आरोप लाग्छ। अनि भविष्यको लागि पनि त हामी यो टसी लान्छु मात्र सोचे होइन कि हाम्रो अब जनजाति आदिवासीको पनि त एकदम पछाडि पिल्न खोजेको हो। यो सबैले हेपेको, हाम्रो लिमी मात्र हेपेको पनि होइन।
अमेरिकाको एजेन्ट भन्दै लगाएको आरोपका विषयमा उनले हामीसँग स्पष्ट भनेकी छिन्। काम गर्ने क्रममा आफूले अमेरिकन दूतावासमा फारम भरेको, त्यसमा छनौट भई राम्रै पारिश्रमिक हुने भएकाले केही समय काम गरेको बताएकी छिन्। उनले कुनै खोट नपाएपछि आफूमाथि व्यक्तिगत जीवनलाई जोडेर गलत प्रचार भएको समेत बताएकी छिन्। उनको सुरक्षाका कारण उनीसँग गरिएको कुराकानी आवश्यक परे सार्वजनिक गर्नेछौँ। दलाई लामाको प्रचारक भन्दै लगाएको आरोपबारे उनले हामीसँग स्पष्ट भनेकी छिन्, आफूले तिब्बतीन विद्यालयमा अध्ययन मात्रै गरेको, त्यसपछि समाज परिवर्तनका निमित्त काम गरेको उनले बताएकी छिन्। उनले यो आरोप हास्यास्पद समेत भएको उल्लेख गरेकी छिन्। यो पनि उनको व्यक्तिगत सुरक्षाका कारण उनीसँगको कुराकानी आवश्यक परे सार्वजनिक गर्ने नै छौँ। मन्त्रीमण्डल विस्तारबारे राप्रपा प्रवक्ता ज्ञानबहादुर साईले पनि टिप्पणी गरेका थिए। उनले सामाजिक सञ्जाल फेसबुकमा टाँसीलाई इङ्गित गर्दै दलाई लामाको एजेन्ट, फ्री तिब्बतको अभियन्ता र नक्कली नागरिकता भएकोलाई मन्त्रीमण्डलमा लिए 27 घण्टामा सरकार ढाल्ने चेतावनी समेत दिएका थिए। त्यसपछि उनले आफ्नै टिप्पणीलाई खण्डन गर्दै विदेशी एजेन्ट नस्वीकार्ने तर कर्णालीबाट जो मन्त्री भए पनि आफ्नो समर्थन रहेको उल्लेख गरे। उनै साईसँग गरेको कुराकानी अब प्रस्तुत गर्छु। यो स्ट्याटस बारेमा चाहिँ कसलाई इङ्गित गर्न खोज्नु भयो हजुरले?
त्यो मैले उसलाई चाहिँ होइन, अर्कै मान्छेलाई हो, परेछ उसलाई परेछ होइन।
भनेपछि जो मन्त्री सिफारिस हुनुभएको छ टासी लामा, उहाँलाई इङ्गित गर्न खोज्नु भयो होइन?
उसलाई मैले भनेकै होइन, ऊ मन्त्री बन्छ भन्ने थाहा पनि थिएन हेर।
जसरी बाहिर चाहिँ तपाईँले कर्णालीबाट एउटा मन्त्री सिफारिस हुनुभयो, उहाँ सिफारिस भइसके पछाडि तपाईँले विरोध स्वरूप यो पोस्ट गर्नुभयो, तपाईँले धारणा राख्नुभयो भन्ने आयो नि।
त्यो गलत कुरा, गलत कुरा, गलत कुरा। ऊ मन्त्रीको सिफारिस हुन भन्दा दुई दिन अगाडि मेरो स्ट्याटस चेक गरे हुन्छ त।
हजुर
उसको पत्रिकामा आउन भन्दा
हजुर,
मैले करिब करिब 1-1.5 दिन अगाडि लेखाए स्ट्याटस गएर हेर्नु न।
तपाईँले भन्न खोज्नु भएको चाहिँ के थियो खासमा?
तिब्बती शरणार्थी भने हो, सिधा स्पष्ट छ त नेपालमा, के ठुलो कुरा छ यार।
कसलाई भन्न खोज्नु भयो तपाईँले, अलिकति स्पष्ट पारिदिनुहोस् न।
त्यो तपाईँलाई भन्नुपर्छ भन्ने छैन नि, त्यो भोलि अनुसन्धान होला, अनुसन्धानले देखाउला।
अहिले भर्खरै पनि फेरि स्ट्याटस लेख्नु भएको छ
अहिले किन नलेख्ने? जात जातिको विरोध गरे हो हामीले।
एकजना आदिवासी।
जात जातिको विरोध, जात जातिको विरोध गर्ने हो भने मेरो पार्टीमा नै जनजातिको छोरा अध्यक्ष हो राजेन्द्र लिङ्गदेन।
हजुर,
हामी खै उहाँलाई अध्यक्ष मानेर पुरा पुरा सबैले विरोध गर्दा पनि स्वीकारेर हिँडिरहेको छौँ त। खै कुलमान घिसिङसँग सँगै कार्यक्रम गरिरहेका छौँ, खै कुलमान घिसिङको हामीले विरोध गरे?
तर कर्णालीबाट तपाईँलाई चाहिँ व्यापक विरोध भइराखेको छ।
एक दिन सोध्नु कर्णालीबाट के
एकजना आदिवासी जनजातिको छोरी चाहिँ मन्त्री सिफारिस हुँदा तपाईँलाई के टाउको दुखाइ भन्ने भएको छ नि?
त्यो मैले उसको मैले विरोध गरेको पनि होइन, केही पनि होइन।
तपाईँ त्यसो भए उहाँप्रति पोजिटिभ हुनुहुन्छ।
मेरो नाम उल्लेख नाम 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 उल्लेख गरेर यता नाम उल्लेख गरेको एक ठाउँमा देखाउनु न मलाई।
जे होस् मनदेखि भन्दा तपाईँले उहाँको विरोध गर्नु भएन।
मैले टासी बहिनी भनेर मेरो त यार कर्णालीबाट जोसुकै मन्त्री बन्न सबलाई स्वीकार्य छ त, मेरो के आपत्ति छ? मैले हिजो बेलुकै लेखिसकेँ त, जोसुकै मन्त्री बन्छ सबैलाई मलाई स्वीकार्य छ, अस्वीकार्य भन्ने नै छैन नि।
तपाईँको त्यो स्ट्याटसले गर्दा उहाँको त्यो समुदायमाथि प्रहार भयो भन्ने छ।
खै त्यो समुदायमाथि खै मैले त त्यो समुदायमाथि भनेको छैन के अरे, खै हाम्रा नेपालका लामाहरूमाथि भनेको छ मैले।
तर उहाँहरूले बुझ्ने कुरा त्यसरी भयो नि त, उहाँहरूले त्यसरी बुझ्नुभयो नि
उहाँ बुझ्ने मान्छेले कसरी कस्तो त्यो कसको बुझाइको कुरा हो नि भाइ,
त। अहिले पनि जसरी माथिल्लो जातले चाहिँ तल्लो जातलाई जहिले पनि होच्याउने, जहिले पनि पछाडि पार्ने त्यो छ नि त।
भर्खर लेखेँ त मैले। खै यो चाहिँ उनीहरू कहाँ होला के अरे, हामी यहाँ त छैन। हामीले त त्यसरी यता यता हामीले त त्यसरी काहीँ पनि भन्दैनौँ।
तपाईँले गर्नु भएन त्यसो।
हामीले आजसम्म त्यसो गरे पनि छैनौँ। गरे भए हामीले जनजातिको छोरो मान्दैन भनेर राजेन्द्र लिङ्गदेनलाई अध्यक्ष मान्थ्यौँ। खै मानेर म टिका लगाएर आज पनि बोकेर हिँडिरहेको छु। हामीलाई जातीय सोच होइन, यो चाहिँ के छ भने आफूले अपराध गर्ने, अलिकति केही भयो भने जातीय कुरामा ढालिदिइहाल्ने, यो पुरानो डिजिज हो, बुझ्नुभयो? यहीँबाट फर्किनु, यो पुरानो डिजिज हो भाइ, बुझ्नुभयो कि नै?
एकजना जनजातिको छोरी, एकजना आदिवासी हुम्ला जस्तो विकट ठाउँको छोरी चाहिँ मन्त्री हुँदा तपाईँको कसरी टाउको दुखाइ भयो?
के भयो मेरो त स्वीकार्य छैन। जनजातिको छोरी होस्, भोलि कर्णालीको दलित होस्, कर्णालीमा जनजातिभन्दा बढी दलित समुदायका मान्छे छन्। मलाई एकछिन, कर्णालीमा त जनजातिभन्दा त दलित समुदायका मान्छे छन् नि होइन?
हजुर
होइन, कर्णालीमा त 14% त दलित छ नि होइन? हाम्रो दलितका छोराछोरीहरू भोलि मन्त्री बने फुलको माला लिएर स्वीकार गरेर अगाडि बढाउँला।
हजुर,
त मलाई कसैको विरोध होइन।
भनेपछि उहाँ मन्त्री भएपछि तपाईँ उहाँलाई शुभकामना दिन फुलको माला लिएर जानुहुन्छ।
अनि विरोध गर्ने चाहिँ म चाहिँ को हो र यार? मेरो केही पनि आपत्ति छैन, मेरो आपत्ति नै छैन। मन्त्री भएपछि अरू जो मन्त्री पनि मन्त्रीका हिसाबमा स्वीकार गरौँला नि यार, के आपत्ति छ त्यसमा? हामीलाई
मन्त्री भएपछि स्वीकार गर्नुहुन्छ, अहिले चाहिँ स्वीकार्नु भएको छैन।
कसले मैले किन अहिले स्वीकार्नुपर्ने नस्वीकार्नुपर्ने म चाहिँ को हो र? म के अहिले अध्यक्ष हो यो मन्त्री बनाउने टिमको?
तर तपाईँले धारणा राखिरहँदा, तपाईँले जुन स्टेटमेन्ट दिइरहँदा त जनताले हेरिराखेका हुन्छन्, एकदमै धेरै मासले हेरिराखेका हुन्छ, वाच गरिराखेका हुन्छ।
जनताले ठिकै छ त, के भयो त अब? मैले सत्य कुरा बोल्दाखेरि कसैले चोरै खुट्टा काट भन्दाखेरि कसैले खुट्टा उठाउँछ भने मेरो आपत्ति हो?
तर समुदायमाथि नै प्रहार भइसके पछाडि, उहाँहरूलाई नै एक खालको असहज भइसके पछाडि
अदानीले खै समुदाय, कुन समुदाय, कताको समुदाय, कहाँको समुदाय, खै कुन समुदाय, तिब्बतीको समुदाय खै कहाँनिर छ?
जनजाति आदिवासी कर्णालीको समुदाय होइन
मैले कहाँनिर जनजाति आदिवासी भनेर लेखेको छ, प्रमाण दिन सक्नुहुन्छ?
जुन तिब्बती शरणार्थी भनेर उल्लेख गर्नुभएको छ तपाईँले,
तिब्बती शरणार्थी त अहिले पनि भन्छु त म, नेपालमा तिब्बती शरणार्थीहरू कोही छ भने, अनि त्यो तिब्बती शरणार्थी हो त नेपालको जनजातिहरू तिब्बती शरणार्थी हो त?
तपाईँले खुलाउनु भएन, कसलाई चाहिँ इङ्गित गर्न खोज्नु भयो, अझै खुलाउनु भएन तपाईँले।
होइन नि, होइन र? किन खुलाउने? त्यो त भोलि प्रमाणित गरेर देखाउला नि त।
त्यो तपाईँ आफै भन्ने आफैले प्रमाणित गर्नुपर्ने होला नि त।
ठिकै छ, जाऊ न अदालतमा मुद्दा हाल भने। मैले कसलाई भनेको छ र त्यहाँ?
भनेपछि सिधा भन्दा उहाँमाथि चाहिँ इङ्गित थिएन होइन?
ठिकै छ, मेरो कसैमाथि इङ्गित होइन। मेरो चाहिँ भनाइ के हो भने, जसरी यो देशमा तपाईँको अहिले पनि के एउटा समस्या छ भने, हाम्रो देशमा सबभन्दा ठुलो समस्या अहिले के हो भने, आन्दोलन एकातिर भयो, बेनिफिट अरूले लग्यो के। तपाईँको कर्णालीबाट
हजुर।
मान्छे मरेका छैनन् यो आन्दोलनमा युवाहरू।
अनि कर्णालीबाट एकजना मन्त्री त सिफारिस हुनुभयो नि।
ल सुन्नु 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 सुन्नुहोस् न, मेरो कुरा सुन्नुहोस् न, पहिले मेरो कुरा सुन्नुहोस् न।
हजुर
मान्छे मरेको छ कि छैन? मान्छे घाइते छ कि छैन? आज पनि अस्पतालको बेडबाट मान्छेले उपचार भएको छैन।
हजुर
अनि हाम्रो कर्णालीको मात्र समस्या होइन, अनि यहाँ यो देशमा बसेर नेपालका संरचनाहरू भत्काउँदै हिँड्ने, तिनलाई देश चाहियो अरे। कुन देश चाहियो नेपालभित्र? हिजो भिडियो हेरेको हेरेन? हाम्रो देश धेरै, उसको देश को हो? कुन देश हो उनीहरूको? यार तिमीहरूलाई तिब्बत चाहिन्छ भने नेपालमा किन आन्दोलन गर्छौ? तिब्बतमा जाऊ आन्दोलन गर, चिनमा आन्दोलन गर न। कसैले रोकेको छ?
हजुर।
रोकेको छ कसैले? जाऊ तिम्रो नेता धर्मशालामा बसेको छ, त्यहीँ गएर आन्दोलन गर।
तपाईँले कर्णालीले पनि प्रतिनिधि पाउनुपर्छ, कर्णालीले पनि प्रतिनिधित्व गर्नुपर्छ भन्दै गर्दा कर्णालीबाट त एकजना मन्त्री भएन भने, सिफारिस भएन भने।
नेपालमा त कर्णालीको प्रतिनिधि पाउनुपर्छ। मेरो चाहिँ अहिले पनि के छ भने कर्णालीको प्रतिनिधि, कर्णालीमा टन्न मान्छेहरू घाइते भएको छ बिचरा। त्यो जुत्ता भएको, जुत्ता जुन भाइरल भयो, त्यो जुत्ता भएको मान्छे पनि कर्णालीकै हो, त्यो दैलेखको भाइ हो, थाहा भएको छ नि।
हजुर।
कर्णालीबाट कुनै पनि हालतमा मन्त्री पाउनुपर्छ, जोसुकै मन्त्री पनि हामीलाई स्वीकार छ। तर त्यो मन्त्रीले चाहिँ राष्ट्रद्रोह विभिन्न किसिम, चाहे अमेरिकनको एजेन्ट होस्, चाहे विदेशी एजेन्ट होस्, चाहे तिब्बतियन एजेन्ट होस्, त्यसको सदस्य भएर कुनै काहीँ कार्यक्रममा भएको मात्र थाहा पाइयो भने त्यो अस्वीकार्य हुन्छ।
अहिलेको सिफारिस भइसक्नु भएको छ, उहाँप्रति तपाईँको विश्वास छैन?
खै सिफारिस कहाँबाट हुनुभएको छ? खै कसले भन्यो सिफारिस भयो भने?
समाचारमा त धमाधम आइरहेको छ, हेर्नुहोस्।
आयो भने स्वीकार्य छ त, के छ त? मेरो आपत्ति नै छैन बहिनी भएकोमा, मलाई के आपत्ति छ?
भनेपछि कर्णालीबाट जो जो आए पनि तपाईँलाई स्वीकार्य छ।
जो आए पनि अझ त मलाई त के छ भने जनजाति र अझ दुईटा बनाओ, एउटा दलितको छोरालाई पनि मन्त्री बनाइदियो भने के जान्छ?
सुदूरपश्चिममा त जिरो छ हेर्नुहोस् अहिलेसम्म सिफारिस भएका मध्ये त।
अनि जनजातिको छोरा मन्त्री बनाऊ। नेपालमा 25वटा मन्त्रालय छ, 11वटा गरेर एउटालाई 4वटा मन्त्रालय किन दिएको? चार चारवटा मन्त्रालय एकजनाले पाएर के गर्ने? त्यो सुदूरपश्चिममा देऊ, कर्णालीमा देऊ, मधेसमा देऊ। अझ जो जो घाइते छन्, जो जो पीडित छन्, एनजिओ आइएनजिओमा काम नगरेका दलाल बाहेक जो घाइते छन् तिनीहरूलाई देऊ न यार।
तपाईँले यसरी भन्दै गर्दा कसलाई चाहिँ देख्नु भएको छ कर्णालीबाट प्रतिनिधित्व गर्ने त्यस्तो मन्त्री चाहिँ?
मैले किन देख्नु हजुर? मैले देख्ने हो र त्यो सुशीला कार्कीले छान्ने हो।
जेनजीले होला नि।
सुशीला कार्कीले जेनजीले भन्ने हो, सुशीला कार्कीले टिको लाउने हो। कर्णालीका जेनजीहरूको बैठक बसाएर टुङ्गो गराएर गराइदियो जसलाई गर्छौ गर्छौ, सब स्वीकार्य छ हामीलाई।
यस लगत्तै उनी आबद्ध आदिवासी जेनजी कलेक्टिभले लाजोममाथि सामाजिक सञ्जालमा लगाइएको कडा रूपमा प्रतिवाद गर्यो। 25 वर्षीय टाँसेलाई नेपाली जस्तो नदेखिने, नेपाली नबोल्ने, विदेशी शक्तिबाट परिचालित भन्दै मन्त्री बनाउँदा राष्ट्रिय अखण्डतामाथि खतरा हुने जस्ता भ्रामक कुरा बाहिरिएपछि जेनजी कलेक्टिभले आरोपको खण्डन गर्यो। आदिवासी समुदायलाई भाषा, संस्कृति र अनुहारका आधारमा शताब्दीौंदेखि बहिष्करण गरिएको कलेक्टिभको आरोप छ। संविधानमा समानता र समावेशीकरणको ग्यारेन्टी गरिए पनि व्यवहारमा विभेद कायम छ। आदिवासी महिला र नागरिकलाई अदृश्य बनाइएको र दोहोरो तेह्रो अन्यायमा पारिएको कलेक्टिभको विज्ञप्तिमा उल्लेख गरिएको छ। यसैगरी नेपाल आदिवासी जनजाति महासंघ, राष्ट्रिय आदिवासी जनजाति महिला महासंघ, नेपाल शेर्पा संघ, मुगुम समाज कल्याण केन्द्र, कार्मारोङ विकास समाज, मनाङ समाज सेवा समिति, ओलाङचुङ समाज कल्याण परिवार, नुवारी लार्खे समाज कल्याण केन्द्र, बागलुङ उत्थान समाज, मुस्ताङ बाह्रगाउँ लाछुदेन सेवा संघ, लामा सांस्कृतिक संघ होम्ला, होम्ला युवा समूह र नामखिम होम्ला समाज जस्ता समूहले लाजोममाथि लागेका आरोपको कडा प्रतिवाद गर्दै भर्त्सना समेत गरेका छन्। यो सँगै अधिकांश प्रतिष्ठित व्यक्तिले पनि लाजोममाथि लागेका आरोपको कडा प्रतिवाद गरेका छन्।
यसरी हुम्ला जस्तो विकट आदिवासी जनजातिबाट अब बन्ने मन्त्रीमण्डलमा अवसर पाउँदा माथिल्लो जातिले तल्लो जातिलाई हेप्ने प्रवृत्ति स्पष्ट देखिएको छ। उनीहरूको दूषित मनसाय फेरि उदाङ्गो भएको छ। उनको व्यक्तिगत जीवनमाथि प्रहार बन्द गरेर क्षमताका आधारमा कर्णालीका जेनजी र आम जनताले पूरा समर्थन गर्न आवश्यक देखिन्छ।